तातो पानी लगेर बार्बिक्यू गर्न लागेको।
दिदी, कस्तो छ तपाईँलाई चिसो यहाँको?
एकदम चिसो। मैले
होइन कि झिक्दिनु, जुत्तामा भएर।
डर लाग्ने है। राम्ररी भन। लगाइदिन्छु भनेर बोक्नलाई चाहिँ ट्राई गरेँ। बोक्न त बोकेँ, तर कति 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 हिँड्छौँ भन्ने कुरा चाहिँ अब हेर। Hello everyone, welcome back to my YouTube channel. It's me Bandana Gharti Magar. अनि चाहिँ मेरो साथी छ यता। बाई the title नै हजुरहरूले थाहा पाइसक्नुभयो कि आजको भिडियो चाहिँ के को बारेमा छ भनेर। सो, आज चाहिँ हामी कलेजको टुर जान लागेको पञ्चासे। अनि हाम्रो कलेजको बस चाहिँ आउँछ भनेर चाहिँ हामी चिप्लेढुङ्गामा कुरिरहेछौँ। अनि 1 घन्टाभन्दा पनि धेरै भइसक्यो हामी कुरेको।
मेरो ब्यालेन्स छैन।
के गरेको साथी? टुर जाने हो?
हो नि हो। यो नहाल्नु है।
कुन नहाल्ने?
यो भर्खर गरेको।
हालिदिने हो म त।
म त रोइदिन्छु नि रोडमा आएर।
छुट्टी।
हेलो गाइज, हामी चाहिँ माथि, हेलो हेलो, बसको लागि कुरिरहेको हो माथि पञ्चासे जानको लागि। अब हामी जान्छौँ। के भयो? पेट दुख्यो?
हामी खाना खान जान लागेका छौँ। रेस्टुरेन्टतिर।
Welcome to Panchase Restaurant. के?
माथि गएको थियो त, हामी गएन।
हाई। हेलो। हेलो दीक्षा दिदी। हेलो। ल। टक्क लाएर हामी जाँदैछौँ। हेलो एभ्रिवान, आज चाहिँ हामी यहाँ टुरमा आएको हाम्रो कलेजको। अनि फाइनली हामी चाहिँ पञ्चासे रेस्टुरेन्टमा आइसकेको छौँ। तपाईँहरूलाई चाहिँ पञ्चासे रेस्टुरेन्टमा चाहिँ के के छ भनेर देखाइदिन्छु।
हस्।
उता चाहिँ अब के छ थाहा छैन होइन, यस्तो
पञ्चासे रेस्टुरेन्ट एन्ड बार भित्रको लोकेसन।
भित्रको लोकेसन भित्र जाने तपाईँहरूले फुल देख्न सक्नुहुन्छ अनि पछाडिको भ्यू।
आज चाहिँ घाम लाएर अलिक केही पनि देखेको छैन, मौसम अलि गडबड छ।
मौसम चाहिँ एकदमै गडबड छ। यति नै हो। यता चाहिँ मेरो
यता चाहिँ हाम्रो साथीहरू, यता म्याम आउँदै हुनुहुन्छ, अर्को म्याम आउँदै हुनुहुन्छ। रिता दिदी केही भन्न चाहनुहुन्छ?
जाडो छ है,
जाडो छ, मौसम अलिक घाम लागेको छैन।
रमाइलो छ।
वाउ, जाडो खतरा छ। र दाइले मलाई बिस्कुट दिनुभएको छ।
उसलाई चाहिँ पेट दुख्यो है गाइस।
ल यिनीहरू दुईजना अब।
हेलो रिता दिदी, हेलो।
जाडो छ है,
एकदमै जाडो छ। हामी चाहिँ पञ्चासे के अरे पञ्चासे भन्ज्याङमा छौँ।
भन्ज्याङमा छौँ हामी।
अनि यहाँको भ्यू चाहिँ एकदमै राम्रो छ, एकदमै राम्रो छ। बट यहाँको चाहिँ अलिकति चिसो, एकदमै चिसो छ यहाँ चाहिँ। अनि तातो तातो लगाएर हुन्छ। अब चाहिँ हामी यहाँ चाहिँ खाना खान्छौँ अनि त्यसपछि रेस्ट गर्नु जान्छौँ सायद है। अनि हामी चाहिँ रुमतिर जान्छौँ अनि फ्रेस भएर फेरि तपाईँहरूसँग आउनेछु। Bye bye guys. अब चाहिँ हामी रुममा जान लागेको, रुममा गएर रेस्ट गर्ने है। अनि म तपाईँहरूलाई देखाउँछु कि हामी टुरमा चाहिँ के के गर्छौँ भनेर। हामी चाहिँ झोलाहरू राख्यौँ अनि झोला राखेर चाहिँ पञ्चासेको मन्दिरमा जान लागेको। हेलो साथी, ऊ चाहिँ हेलो। हाम्रो खाना है।
हामी चाहिँ अब पञ्चासेको लागि खाना खाएर उकालो लागिरहेछौँ।
हाई। हाम्रो चाहिँ यस्तो छ। हामी चाहिँ हिँड्दै हिँड्दै। हेलो बिबिसा।
यो माछा प्लेन हो के को स्विमिङ पुल हो र?
जे पाइँदा यो के हो?
माछा प्लेन हो।
माछा प्लेन हो यो।
माछा हुन्छ यहाँभित्र।
गाइस गल्ती भन्दा गरिन्छ होला।
भाइरल नहुने भ्लगलाई नि हेलो भन्ने सबैले।
हेलो। म चाहिँ एकदम लास्ट जाडो हुन जान्छु, त्यही भएर मैले भएकोहरूको लुगा
दाइहरूले यो कहाँ लग्ने हो? ए पञ्चासे मन्दिर नि र? कति टाइम लाग्छ यहाँदेखि? 1 घन्टा? ए हजुर। त्यो प्लान्टको नाम के हो भनेर
कलेक्सन गरेर लानु।
कलेक्सन गर्ने, त्यसको रिसर्च गर्ने है।
हामी पञ्चासेको डाँडामा जाँदै थियौँ। बाटोमा दाइहरूलाई भेट्यौँ। दाइहरूसँग कुरा गर्दै हिँडिरहेका थियौँ। दाइहरूलाई गाह्रो भएको छ भन्दै हुनुहुन्थ्यो। हुन पनि गाह्रो त हुन्छ नै, किनकि बाटो यति ठाडै थियो कि हामीलाई यत्तिकै हिँड्दा त हाम्रो सास फुलिसकेको थियो। दाइहरू त बिचरा त्यत्रो भारी बोकेर हिँडिराख्नु भएको थियो। हामीले सोच्यौँ हामी कुरा गर्दै हाँस्दै गयौँ भने बाटो काट्न अलिक सजिलो हुन्छ कि भन्ने सोचेर उहाँहरूसँग कुरा गर्दै हिँड्यौँ। उहाँहरूको मुहारमा खुसी अनि थकान दुवै देखिन्थ्यो। त्यो देखेर मलाई उहाँहरूको एकदमै माया लाग्यो। मैले सक्ने भए बोकेर लैजान्छु नै भनेको थिएँ, बट मैले जति सकेँ मैले बोकेर सहयोग गर्छु भन्ने सोचेँ। मलाई पनि गाह्रो भइसकेको थियो, तैपनि मैले थोरै भए पनि बोकेर सहयोग गरेँ। जति गरेँ दाईहरू एकदम खुसी हुनुहुन्थ्यो। उहाँहरूलाई एकैछिन भए पनि सहयोग गर्दा उहाँहरूको थकान एकैछिन भए पनि मेट्न पाउँदा मलाई पनि खुसी लाग्यो। दाई एकदमै खुसी हुनुहुन्थ्यो। उहाँको मुहारमा खुसी देख्दा मलाई पनि खुसी लाग्यो। तर म धेरै बेर बोक्न सकिनँ, किन मेरो टाउको दुखिसकेको थियो, किनकि त्यो भारी एकदमै भारी थियो।
हामी चाहिँ माथि जाँदैछौँ, एकदमै गाह्रो।
माथि मन्दिर जाँदैछौँ। हाम्रो क्यामराम्यान भाइलाई चाहिँ एकदमै गाह्रो भयो।
बिचरा उसलाई चाहिँ पाखा पाखा हिँड्नुपर्छ, हामी चाहिँ बाटो बाटो हिँडिरहेका छौँ।
हामी चाहिँ दाईहरूसँग हिँड्दै थियौँ। दाईहरूले हामीलाई त बानी परिसक्यो बहिनी भन्दै हुनुहुन्थ्यो। दाईहरूले चाहिँ हामीलाई छोडेर अगाडि नै गइसक्नुभयो। हामी चाहिँ हिँड्न नसकेर बिस्तारै बिस्तारै दाईहरूको कुरा गर्दै हिँडिरहेका छौँ।
त्यो अफिस हो कि
हो, यो ठाउँबाट आएको हामी यत्रो हिँडेर।
हाम्रो आफ्नै छुट्टै अफिस छ कि हामी यत्तिकै हिँडेको
अब चाहिँ हामी जानुलाई चाहिँ 300 मिटर मात्र बाँकी छ। अनि त्यसपछि हामी चाहिँ
चरक हस्पिटल अनि अहिलेको कलेज
पुग्छौँ।
त्यहाँ त त्यो एउटा इन्जिनियर छ त्यहाँ, त्यसले कस्तो पुरा मलाई हावा
हामी धेरै हिँडेको थियौँ। अनि अब बाँकी चाहिँ
सब भन्दो रहेछ नि।
ओ आयो फाइनल्ली पञ्चासे युवा क्लब। मैले चाहिँ भ्लग बनाउँदा बनाउँदा यहाँको भ्लगै बनाउन बिर्सेछु, यहाँको बारेमा भन्नै बिर्सेछु। त्यसैले मैले अहिले भन्दैछु। यहाँको बारेमा खासै मलाई त्यस्तो विधि त थाहा छैन, तर यो चाहिँ हामीले बुझेको अनुसार चाहिँ पञ्चासेको मन्दिर भनेर चाहिँ चिनिँदो रहेछ। अनि हामी चाहिँ यो मन्दिरमा दर्शन गऱ्यौँ, फोटो खिच्यौँ। अनि हामीले यहाँको दर्शनपछि चाहिँ योभन्दा अलिक तल पञ्चासेको डाँडा अनि पञ्चासेको ताल भनेर चिनिँदो रहेछ। अनि हामी चाहिँ पञ्चासेको ताल हेर्नुलाई चाहिँ जान लागेको। अनि योभन्दा तल चाहिँ बाटो गाह्रो छ भन्दै हुनुहुन्थ्यो। हेरौँ बाटो कतिको गाह्रो छ।
छोरी भन्ने यही हो।
छैन। सो यो ठाउँ चाहिँ कति
भन मेरा भाइ हो।
डौसुरे
राम्ररी भन।
डौसुरे। हामी चाहिँ पुरा मौसम चिसो, हामी ठन्डी ठन्डीमा के अरे हिँड्दैछौँ।
धनगढीको बसमा
दिनु चट्टा कालो चस्मा।
सरोज र विकास चाहिँ हुन्छ अरे कि विकास दाईहरू चाहिँ
हेलो एभ्रिवान, मैले चाहिँ मेरो साथीलाई टोपी मागेर लगाएको, अनि कस्तो देखियो अब
टोपी मैलै भयो भन।
साथीलाई चाहिँ मैले टोपी मागेको किनकि मैले टोपी लिएको थिएन। अनि लाइक यहाँ त पुरै त्यो अँध्यारो भयो जस्तो भयो क्या है, त्यो मोबाइलमा त उज्यालै देखेछ तर। अनि हाम्रो साथीहरू चाहिँ बिस्तारै बिस्तारै आउँदैछ, हामी चाहिँ हिँड्दैछौँ।
यहाँ त तपाईँलाई एक्लै हिँड्नु त साह्रै डर लाग्ने कि है।
अबि म त सक्दिनँ यस्तोमा। यो चाहिँ हाम्रो थकाइ मार्नको लागि होला सायद। सास बढ्यो है। हामी कस्तो ठाउँमा आएको हो कि? ल अनि योबाट चाहिँ तल हो जाने है।
दिदी कस्तो छ तपाईँलाई चिसो यहाँको?
एकदम चिसो, मैले टोपी मागेर लगाएको।
हो र, लास्टै चिसो है।
लास्टै चिसो भएको।
हिँड्न त गाह्रो भएन नि दिदीलाई?
मलाई एकदमै गाह्रो भयो। ए यहाँ चाहिँ बस्नलाई सिट पनि रहेछ, म बसेँ है। अनि उठेँ अनि फेरि दुब्रेँ यसरी। हो। ए अहिले म लोटेँ भने।
हजुरहरूले हेर्न सक्नुहुन्छ यो बाटो एकदमै अप्ठ्यारो चिप्लो थियो। हामीलाई यतिकै हिँड्न एकदमै डर लागेको थियो किनभने जुत्ता चिप्लिन्छ कि भन्ने डर थियो। र यहाँको मान्छेहरूले भन्नुभएको थियो बाटो एकदमै गाह्रो छ, बरु उहाँहरूले यो बाटो आफै नै बनाउनु भएको रे, त्यहाँको समाज मिलेर बनाउनु भएको भन्दै हुनुहुन्थ्यो दाइहरूले। साँच्चीकै नै यो बाटो एकदमै गाह्रो थियो र डरलाग्दो पनि थियो।
हेलो एभ्रिवान, हाम्रो बाटो चाहिँ यस्तो छ है, है मन्जु दिदी? अनि यहाँबाट चिप्लेला भन्ने डर छ,
त्यही भएर यसरी हिँडिरहे।
अब चाहिँ हाम्रो भिडियोको कन्टिन्यू चाहिँ सजिलो बाटो आयो भने हस्, बाई बाई।
मैले के भनौँ, ताल जाने, हामी ताल हुँदै भन्ज्याङ जाने।
ताल जाने? फेरि नै यस्तो बाटो आयो, हामी अघि अघि जान्नौँ किनकि डर लाग्यो।
टिकटक बनाउँदै हिँड्नु पर्यो है।
के
जुका पऱ्यो होला, जुका जुका।
किरा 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 स्केच हो।
ए बाबा, यहाँ त यस्तो हुन्छ अरे के साँच्ची, मैले त भन्नु।
अबै। यसमा केही परेछ र? यता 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 टुप्पोमा के, यसमा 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 यसमा
छैन,
हल्का छोएको थियो कि यस्तो।
तिमीलाई त्यो उसले काट्ले होला।
टाउकोमा काँडाले अगाडि बढ्छु पछाडिबाट तानिरहेको।
त्यो कस्तो डर लाउने रहेछ नि त।
त्यो सामान पानी जाँदा नि अब यो चिसो
ए होला नि त ताल।
यो हाम्रो
जुका हुन्छ अरे।
यहाँ हाम्रो हेरौँ कति।
ओ वाउ, तालै रहेछ फाइनली।
खुट्टा दुख्यो।
ल फाइनली हामी ताल पुग्यौँ। ल अब यहाँ हामी दुई चारवटा फोटो खिच्ने
अब चाहिँ हामी फोटो खिच्छौँ अनि तपाईँहरूलाई देखाइदिन्छौँ। तपाईँहरू म चाहिँ फोटो खिच्न जाऊँ ल दिदी, मेरो नि राम्रो राम्रो फोटो खिचिदिनु त।
मलाई आउँदैन, सिकाइदेऊ अनि म खिचिदिन्छु।
वा, सो हाम्रो चाहिँ यो पञ्चासे ताल है। ल यता आउँछ हाम्रो पञ्चासे ताल। सो उता चाहिँ ग्रुप फोटो खिच्दैछ। सो हामी चाहिँ ग्रुप फोटो खिच्छौँ अनि कन्टिन्यू गर्छ है त मेरो ब्लग। Bye bye.
अस्तिको ऊ भन्न
सो आज चाहिँ हामी एकदमै थाकेको छौँ अनि बाटो चाहिँ यस्तै हो है। हामी नन स्टप 11 बजेदेखि अहिले 4 4:30 हुन लागिसक्यो। हामी चाहिँ एकदमै थाकेको छौँ तर हामी स्टिल हिँड्दैछौँ है मन्जु दिदी। अनि हाम्रो खुट्टाहरू सबै दुखेछ, हामी एकदमै डर लाउने है।
अगाडि र पछाडि एउटै
ऊ मान्छे फेरि डराएर
पछाडि
अब चाहिँ म भन्ज्याङ गएर मात्र भिडियो बनाउँछु किनकि मेरो मोबाइलमा चार्ज पनि छैन। सो हामी चाहिँ तातो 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 पानी लगेर बार्बिक्यू गर्न लागेको। बार्बिक्यू बार्बिक्यू
के ल्याएको? पछाडि पछाडि बसौँ न।
यहाँको हो, यहाँ बस्नु मिल्छ। आऊ है। ओके, हामीलाई चाहिँ एकदमै निन्द्रा लाग्यो। सो अब जान लागेको रुममा सुत्नुको लागि। सो अब चाहिँ हामी बिहान भेटौँला है त guys. Bye bye. Hello and good morning everyone. आज चाहिँ हाम्रो नेक्स्ट डे हो अनि आज चाहिँ हाम्रो मेन हामी टुर आएको चाहिँ प्लान्ट हेर्नुलाई हो। सो आज चाहिँ हामी प्लान्ट हेर्नु जान्छौँ अब। अनि हामीले ब्रेकफास्ट पनि गऱ्यो अनि हामी चाहिँ रेडी हो प्लान्ट हेर्नुको लागि। सो अब आज चाहिँ हामी प्लान्ट हेर्छौँ अनि प्लान्टहरूको बारेमा रिसर्च गर्ने हो आजको डे चाहिँ। सो या उतैतिर गएर भेटौँला है त। बाई।
यो फोहोर फोहोर के यो यस्तो फोहोर है। यति लाने होइन, यसको त नर्मली हामी यसरी नै यसरी यो जरा ठ्याक्कै यो जराहरू चाहिँ एभ्री यो नि कस्तो राम्रो फुलेछ नि त, यो राम्रो फुलेछ क्या यसको। त्यो चाहिँ नर्मल ड्राई भइसकेको थियो होइन। यहीँबाट जाने
मेरो मसी
भन्दाखेरि यो प्यारासाइटिक प्लान्ट हो के है। यसले चाहिँ आफू ग्रो गर्नको लागि चाहिँ नर्मली अरू प्लान्टमा डिपेन्ड हुन्छ कि।
झिकेर।
तर यसमा चाहिँ यो काँडाहरू भएको भएर चाहिँ अलिकति केयरफुल चाहिँ हुनुपर्छ है। चुत्रो है।
त्यो युज हुने नै त्यही हो अरे के।
तर यहाँ देखे। ए बल्ल भयो, बल्ल उठाउ हलाउ न, बल्ल जुम गरेको भयो।
आफूसँग जे छ त्यसैले गर्ने हो।
हो कि यो हो कि तरिका भनेको।
यहीँ जराइदिन्छ। ए अलिकति चुम्रियो।
म्याम, तर अब हामीले ध्यान दिनुपर्छ है, यो जस्तै हर्बेरियम बनाउँदाखेरि कि यो पल परेको छ नि, यस्तोहरू युज गर्नु हुँदैन है, यो राख्नु हुँदैन है। अनि यो यस्तो पातहरू पुरा नभएको राख्नु भएन।
के भएको थियो र?
ल छिटो छिटो।
के थियो र?
होइन कि झिक्दिनु जुत्ता।
कसलाई चाहिएको जुका?
ओए।
कसरी खिच्यो?
हेलो हेलो सुजाता। अब चाहिँ हामी फर्किन लाग्यो प्लान्टहरू लिएर। यो चाहिँ पञ्चासे भन्ज्याङ। हामी ऊ त्यो डाँडामा गएर आएको अनि त्यत्रो हिँडेर आएको।
बिस्तारै हल्लाइदिनु। चोट है दिदी, बिस्तारी बिस्तारी वे।
सो हामी चाहिँ अहिले प्लान्ट लिएर अनि त्यसपछि पिङ खेलेर अनि टिकटक बनाएर फोटो खिचेर चाहिँ रुममा फर्किन लागेको। अनि हेलो वीरेन्द्र दाई, हेलो दीक्षा दिदी, माया दिदी, हाई। हेलो रिता दिदी, हेलो रिता दिदी, हेलो।
त्यो गर्नको लागि। हेलो सानो।
हेलो पूजा दिदी,
हाई।
अब चाहिँ हामी फोटो भिडियो खिचेर चाहिँ अनि रुममा फर्किन लागेको।
हामी अब घर जाने हो।
अब चाहिँ हामी घर फर्किने हो। मासु चोखै छ, हामी मासु खाने हो, मासु र भात।
ल्याएको मासु कसैले नपाइदिने। अब आज खाने हो र अनि जाने हो।
हो हामी।
त्यसले भने त।
ओके, अब चाहिँ हामी रुममै गएर भेटौँला। Bye bye. So hello everyone, हामी चाहिँ अब खाजा खाएर खाना खाएर अनि अब चाहिँ हामी झोला लिन जान लागेको घर जानुलाई। हेलो सुजाता। अनि हामी चाहिँ झोला लिएर हाम्रो बस पनि आउँदैछ अनि बसमा चढेर घर जान्छ। चाबी खोल्दै।
कि पानी पनि खोलेर आउँदैखेर।
झोला यहाँ राख्यो। अब एकछिनमा बस आउँदैछ बाटोमा अनि बस आयो भने हामी जान्छौँ। सो हेलो एभ्रिवान,
आज हामी घर फर्किँदैछौँ। बस पनि आयो अनि
हाम्रो बस पनि आयो।
ए बस आयो, बस। च्यानललाई धेरै लाइक सब्सक्राइब गरिदिनु होला।
गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यति नै थियो गाइज। फेरि फेरि नेक्स्ट भिडियोमा फेरि भेटौँला। Okay, bye bye, see you in the next video.